गरेको शङ्खाचूड नाम गरेको दैत्यले तुलसीको साथमा विवाह गर्यो। धर्मध्वज सुताहं च तपस्यामि तपस्विनी तपोवने च तिष्ठामि कस्त्वं गच्छ सुखा यथा। त्यो शङ्खचूड नाम गरेको दैत्यले सोध्यो तुलसीलाई, देवी तिमी को हौ, कसकी छोरी हौ? तुलसीले आफ्नो हृदयमा कामदेवको भावनाले पैदा भएर परम सुन्दर देखेका शङ्खचूडसँग भन्छन्, हे शङ्खचूड, म धर्मध्वज नाम गरेकी राजाकी तपस्विनी नाम गरेकी कन्या हुँ। यस तपोवनमा रहेर म तपस्या गर्दछु। तपाईँ को हुनुहुन्छ? तपाईँ जहाँबाट जहाँ जान चाहनुहुन्छ त्यसतर्फ सुखपूर्वक हजुर जानुहोस्, मलाई किन सोध्नुहुन्छ? शङ्खचूड भन्छ, त्वया यत् कथन्ति तं देवी न च सर्वमलिमकम् किञ्चित् सत्ययमिलत्वा किञ्चित् स्मत्यो निनाशय। हे देवी, तिमीले जुन कुरा भन्यौ त्यो सर्वथा असत्य होइन, सत्य कुरा गरेका छौ। संसारमा जति पनि पतिव्रता नारीहरू छन् तीमध्ये तिमी सर्वश्रेष्ठ पतिव्रता हौ। जसरी म पाप कर्म गर्छु त्यसै गरी तिमी पनि धर्म कर्म गर्छौ। म जस्तोलाई तिमीले राम्रो मार्ग सदमार्ग दिन सक्छौ। त्यसकारणले हे तुलसी, तिमी मसँग विवाह गर। तुलसीले भन्नुहुन्छ, म धर्मध्वज नाम गरेको राजाकी छोरी हुँ। ठिकै छ, धर्मध्वज नाम गरेका राजाको छोरी तुलसीसँग शङ्खचूड नाम गरेको दैत्यले विवाह गर्यो। प्रतापी थियो दैत्य, शक्तिशाली थियो शङ्खचूड। शङ्खचूडको संहारका निमित्त देवतादिहरू भगवान शिवजीको प्रार्थना गरे। भगवान शिवद्वारा देवतादिहरूलाई उपदेश गरिबक्सनुभयो, यो बडा शक्तिशाली छ, केवल भगवान शिवजीले मात्रै यसलाई मार्न सक्ने हो। भगवान शिवद्वारा शङ्खचूड नाम गरेका दैत्यहरूको सारा सेनाहरूलाई परास्त गरिबक्सनुभयो। देवतादिहरूको राज्य फिर्ताका निमित्त पुष्पदन्तलाई पठायो। देवगणहरूको सेनासहित युद्धका लागि प्रस्थान भए। आज देवतादिहरू आफ्नो अस्त्र शस्त्रका साथमा युद्ध गर्न गए। जब शिवजी युद्ध गर्न आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाएको दैत्यले आफ्नो पत्नीलाई सम्झाउँछ तुलसीलाई, देवी म यो संसार जित्न हिँडेको छु, तिमीले छोराको संरक्षण गर्नु, छोरालाई राज्य दिनु, सेनापतिहरूलाई तैनाथ गर्नु, म संसार जितेर फर्कन्छु। यता शङ्खचूड पनि उत्तम रत्नहरूले जडिजटाउ भएको विमानमा चढेर गुरुजनहरूका अगाडि पुष्पभद्र नदीको तटमा सिद्ध क्षेत्रमा जहाँ सिद्धहरूले सिद्धत्व प्राप्त गर्दछन्, मलय पर्वतभन्दा पश्चिम, श्री पर्वतभन्दा उत्तर, गन्धमादन पर्वतभन्दा दक्षिण पुण्य क्षेत्र कपिल मुनि भगवानको आश्रम तपोभूमि, त्यहाँ गएर उसले तपस्या गर्न लाग्यो। परम शक्तिशाली थियो शङ्खचूड। जहाँ शङ्खचूड गएर बसेको छ भन्ने कुरा भगवान शिवजीले थाहा पाउनुभयो। देवता र दानवहरूको बीचमा घमासान युद्ध भयो। आफ्नो राज्य पुत्रलाई प्रदान गरेर तपस्याका निमित्त युद्धका निमित्त गएको दानव वीरहरूसँग शङ्खचूडको युद्ध हुन लाग्यो। देवतादिहरूसँग काली र शङ्खचूडको शस्त्र युद्ध भयो। भगवान शिवजीका साथमा शङ्खचूडको युद्ध हुन लाग्यो। जुन युद्धमा त्रिलोक भयभीत हुन लागेको थियो, सारा त्रिलोक दुखी भएको थियो। नारायणद्वारा शङ्खचूडबाट कवच प्राप्त गरिबक्सनुभयो। जुन कवच प्राप्त गरेको थियो शङ्खचूड नाम गरेको दैत्यले, ब्राह्मणको भेष धारण गरेर भगवान विष्णु जानुभयो र दैत्यसँग भएको त्यो कवचलाई माग्नुभयो, जसले गर्दा दैत्य शक्तिले हीन बन्यो। र अहिले शिवजी जब शङ्खचूड नाम गरेको दैत्यलाई मार्न आउनु, त्यही बेलामा भगवान नारायण शङ्खाचूड नाम गरेको दैत्यकी पत्नी वृन्दा यानि तुलसीको सतीत्व धर्म डगाउनको लागि भनेर जानुभयो। दुन्दुभि बाधयामास तुलसी द्वार सन्निधौ जय शब्दं च तत्रैव बोधयामास सुन्दरी। भगवान विष्णु वृन्दाको घरमा शङ्खाचूड नाम गरेको दैत्यको स्वरूप लिएर जानुभयो। बाजा बजाउँदै आएका आफ्ना पतिलाई देखेर वृन्दाले सोचिन्, पक्कै मेरा पतिले दिग्विजय गर्न गएका थिए, सारा संसारलाई जितेर आउनुभयो, महादेवलाई पनि परास्त गर्नुभयो, अनन्त कोटि ब्रह्माण्डको संहार गर्नेवाला भगवान देवादिदेव महादेवलाई पनि परास्त गर्नुभयो। बडा खुसी भएर पतिको सेवामा लागिन्। तर स्वयं भगवान नारायण छल गर्न आउनुभएको थियो राक्षसको रूप धारण गरेर। तुलसी देवीले थाहा पाइन्, देखिन् र भनिन्, को वा त्वं वद मामासो भोक्ताहं मामया त्वया दूरीकृतं यत सतीस्त्वं मया त्वं वै शसाम्यहम्। हे नवागन्तुक, हजुर छिटै बताउनुहोस् तपाईँ को हो, किन यो रूपमा आउनुभयो, कि म शराब दिउँ? सनत कुमारहरू भन्छन्, जब तुलसीको यस्तो प्रकारको वचन सुनेर भगवान विष्णु भन्नुहुन्छ, देवी म विष्णु हुँ, चिनिनौ? तब तुलसी देवी भन्नुहुन्छ, हे विष्णु ते दया नास्ति पाषाण सदृशं मन पति धर्मस्य भङ्गेन मम स्वामी हतः खलो। जसरी अघि जालन्धरकी पत्नी वृन्दाले भन्नुभयो विष्णुलाई, तिमी कस्तो दया नभएको पाषाण यानि ढुङ्गा जस्तो मन रहेछ। आज त्यसै गरी शङ्खचूड नाम गरेको दैत्यकी पत्नी तुलसी पनि भगवान विष्णुलाई भन्छन्, हे विष्णु, हे विष्णु ते दया नास्ति, तिमीमा कति दया रहेनछ है, तिम्रो मन त पाषाण यानि पत्थर जस्तै रहेछ। पति धर्मस्य भङ्गेन, तिमीले मेरो पतिव्रता धर्मलाई नष्ट गरिदिएका छौ, त्यसकारणले हे विष्णु तिमी पाषाण हुनु पर्यो, यानि कि ढुङ्गा हुन परोस्। तिमी कस्ता रहेछौ भने कति पनि मनमा हृदय नभए, हृदयमा कति पनि करुणा नभएका रहेछौ। अर्काका दुःखमा तिम्रो आँखाबाट न आँसु झर्ने, अर्काका सुखमा तिमी न खुसी हुने, पाषाण ढुङ्गा जस्तो यस्तो प्रकारको हृदय भएको मन भएको रहेछौ तिमी। त्यसकारणले हे विष्णु अर्काको दुःखमा रमाउनेवाला रहेछौ तिमी, त्यसकारण तिमी पाषाण हुन परोस्। जालन्धर यता शङ्खचूड नाम गरेको दैत्यकी पत्नी तुलसीले तिमी वृन्दाले तिमी ढुङ्गा हुन परोस्, तिमी झार हुन परोस्, तिमी घाँस हुन परोस्, तिमी वृक्ष हुन परोस् भनेको हुनाले उनी भगवान पिपल हुनुभयो, झार हुन परोस् भनेको हुनाले तुलसी हुनुभयो, घाँस हुन परोस् भनेको हुनाले कुश हुनुभयो, पाषाण हुन परोस् भनेको हुनाले शिला हुन परोस् भनेको हुनाले शालिग्राम हुनुभयो। हे विष्णु, पाषाण सदृतस्त्वं च दयाहीनो यतः खल, कति पनि मनमा दया रहेनछ, पाषाणवत रहेछ, तस्मात् पाषाण रूपस्त्वं, त्यसकारणले तिमी तुरुन्तै पाषाण रूप धारण गर्नु पर्यो। मच्छापेन भवाधुना, मेरो श्रापले तुरुन्तै तिमीले आफ्नो स्वरूपलाई धारण गर्नु पर्यो, ढुङ्गा बन्नु पर्यो। कहाँ? माम्रो देस्तोलसी त्वं हि भुङ्क्ते कर्मफलं जन सुख दुःखोऽपि न कोपस्ति संसारे कर्मसागरे। यो संसाररूपी कर्मरूपी सागरमा तिमी गएर हजारौं वर्षसम्म काली गण्डकीमा गएर तिमी पाषाण यानि कि शालिग्राम भएर रहन परोस्। शालग्राम च तुलसी शङ्खम चैकत्र एव हि यो रक्षति महाज्ञानी स भवेत् श्रीहरि प्रियः। भगवानले भन्नुभयो, देवी ठिक छ, तिम्रो श्रापले म शिला बन्छु, तर हे तुलसी तिमी गण्डकी नदी बनेर जाऊ। तिम्रो यो भक्ति, तिम्रो यो कर्मले म धेरै खुसी भएँ। अगर तिमी गण्डकी नदी बनेर जान्छौ भने म पाषाण शालिग्राम बनेर जान्छु भन्नुभयो। र अहिले तिनै शङ्खचूड नाम गरेको दैत्यकी पत्नी तुलसी गण्डकी बनेर जानुभयो, भगवान नारायण शालिग्राम बनेर जानुभयो। र किराहरूले टोकी टोकी, कस्तो किरा होला, त्यस्तो ढुङ्गालाई टोकेर भित्र चक्र र शङ्ख बनाएर भगवान नारायणको स्वरूप दिन सक्नेवाला यस्तो प्रकारको दिव्य रूप धारण गरेर गइबक्सनुभयो। भारतवर्षमा तिमी गण्डकीको रूपमा प्रादुर्भाव भएर जानेछौ। गण्डकीमा है तिमीलाई गण्डकी भन्ने छन्। हरिर्वै शैलरूपां च गण्डकी तीरसन्निधौ संकरिष्यन्ति दिष्टात्रं भारतो तव सापत। तत्र कोटस्सा यस्य कीटास तीक्ष्णदुष्टां भयंकर तक्षित्वा कुहुरे चक्रं करिष्यन्ति तदीयकं। शालग्रामशिला साहे तदेद दातति पुण्यदा लक्ष्मी नारायणाख्यास चक्रभेदा भविष्यति। भारतमा जुन नदीको रूपमा पवित्र हुनेछ, हिमालयबाट मुक्तिनाथबाट उत्पत्ति भएर दामोदर कुण्ड हुँदै प्रभावित हुनेवाला जो गण्डकी, जसको अंशको रूपमा गएर समुद्रमा मिल्नेछ, तिमी गएर गण्डकी बनिदिनु, म गएर गण्डकीको तटमा शिला भएर जानेछु। करोडौं किराहरूले ती शिलालाई फोरेर छिद्र बनाई विष्णुको अस्त्र शङ्ख र चक्राङ्कित गरिदिनेछन्। किराहरूद्वारा छिद्र छिद्र भएको त्यो शिलाभित्रको शङ्ख र चक्राङ्कित शिलालाई जसले घरमा लगेर पूजा गर्दछ, जुन शिलालाई लक्ष्मी नारायण शिला भनिन्छ, जुन शिलालाई सूर्य शिला भनिन्छ, जुन शिलालाई शिव शिला भनेर आदि नामले पुकार गरिन्छ, यस्तो प्रकारको शिलाको स्थापना गरियो भनेदेखि घरमा शान्ति हुन्छ। र देवी, आजबाट जसले घरमा शालिग्राम शिला, तुलसी, शङ्ख, शङ्खचूड नाम गरेको दैत्यलाई भगवानले मार्नका निमित्त उसका पत्नी तुलसीको सती धर्म नष्ट गरेको हुनाले तुलसीको त्यो करुणालाई देखेर भगवानले ठिकै छ, तिमी गण्डकी बनेर जानु, म शालिग्राम बनेर जान्छु, तिम्रा पति स्वयं शङ्ख बनेर जान्छन्। र जसका घरमा शालिग्राम, तुलसी, शङ्ख, बुझिबक्सेस है, जसका घरमा शालिग्राम, तुलसी र शङ्ख सँगै राखेर पूजा गरिन्छ भने त्यसको घर वैकुण्ठ समान बन्छ। जसले शालिग्रामदेखि तुलसीलाई भिन्न गराउँदछ, शालिग्रामदेखि तुलसीलाई अलग गराइदिन्छ, त्यस्ताको घरमा भगवानको वास हुँदैन। अघि भगवान विष्णुले शङ्खचूड नाम गरेको दैत्यको पत्नी तुलसीको सतीत्व धर्म नष्ट गरेपछि तुलसीद्वारा परित्याग गरेको शरीरबाट नै गण्डकी नदीको उत्पत्ति भएको हो र तिनै गण्डकी नै तुलसी हुन्।
है। र गण्डकी तुलसी, गण्डकी भइन् तुलसीको श्रापले भगवान नारायण शालिग्राम हुनुभयो। जुन शिला गण्डकीको जलमा प्रभावित हुन्छ, दामोदर कुण्डबाट निक्लिएको त्यो मुक्तिनाथबाट बग्दै आएकी ती गण्डकी जसले शालिग्रामलाई प्रभावित गरेर बगेकी हुन्छन् भने त्यो जल यति पवित्रदायी हुन्छ कि अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोर्पादोर्दकं पीत्वा पुनर्जन्म न विद्यते। गंगाजीको जलले शालिग्रामको पूजा गर्ने, तुलसीको पत्ता राखेर त्यो जललाई ग्रहण गर्यो भनेदेखि अकाल मृत्यु हरणम, अकालमा कसैको मृत्यु हुँदैन, सर्व व्याधिहरू रोगहरू नाश भएर जान्छन्। विष्णोर पादोर्दकम पित्वा, जसले भगवान नारायणको त्यो चरणोदक पान गर्दछ भनेदेखि त्यसको कल्याण हुन्छ। यसरी भगवानको यो दिव्य लीला जो भगवान नारायणले यो पावन पवित्र भूमि हरिहर क्षेत्रमा शंखचूड नाम गरेको दैत्यको पत्नीको श्रापले मेरो प्रभु स्वयं नारायण शालिग्राम भएर आइबक्सनुभयो। तुलसी देवी गण्डकी भएर आउनुभयो। स्वयं शंखासुर नाम गरेको दैत्य शंखको रूपमा प्रादुर्भाव भएर यसरी शालिग्राम भगवानको महिमा, गण्डकीको महिमा बताइबक्सनुभयो। त्यही भएर जसले हरि र हरको सङ्गमम स्थल, जसलाई पावन पवित्र भूमि देवघाट भनिन्छ, देवघाटमा देवतादिहरूले स्नान गर्ने घाट हो। देवताले स्नान गर्ने घाट भएको हुनाले देवघाट भनिएको। सबैभन्दा पहिला देवतादिहरूले गएर स्नान गर्नुभयो जुन घाटमा, देवतादिहरूको सारा कलमसलाई भगवती काली गण्डकीले प्रभावित गरिदिनु भयो, प्रक्षालन गरिदिनु भयो। एकपट्टिबाट भगवान शिवजीको त्रिशूलको प्रहारबाट निक्लेकी त्रिशूली गङ्गा, अर्कोपट्टिबाट भगवान नारायणलाई गर्भमा धारण गरेर आएकी काली गण्डकी, यी दुई नदीहरूको सङ्गमस्थल जसलाई वेणी सङ्गम भनिन्छ, पावन पवित्र हरि र हरको सङ्गमस्थल देवघाट। देवतादिहरूले विशेष गरेर मकर सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन गएर स्नान गर्ने घाट, देवताले स्नान गर्ने घाट भएको हुनाले देवघाट भनियो। देवतादिहरूले स्नान गरे पश्चात त्यही जल, देवतादिहरूले स्नान गरेको जलमा भगवान नारायणले गएर स्नान गरिबक्सनुभयो। नारायणले स्नान गरेको हुनाले त्यो घाटको नाम नारायण घाट भयो। जब देवताले स्नान गरे पश्चात नारायणले स्नान गरिबक्सनुभयो। नारायणले स्नान गरेपछि भगवान देवादिदेव महादेवले गएर जब स्नान गरिबक्सनुभयो र गङ्गालाई पावन पवित्र बनाइबक्सनुभयो, त्यसै कारणले त्यो घाटको नाम शिवघाट भयो। देवघाट, नारायण घाट, शिवघाट। देवताले ब्रह्म मुहुर्तको समयमा स्नान गरेको घाट देवघाट, नारायणले स्नान गरेको घाट नारायण घाट, शिवजीले स्नान गर्नुभएको घाट हुनाले शिवघाटको रूपमा परिणत भयो। यस्तो पावन पवित्र दिव्य भूमि हरिहरको सङ्गमस्थल देवघाट धाममा विशेष गरेर त्रिशूली र काली गण्डकीको सङ्गमस्थल जसलाई वेणी सङ्गम भनिन्छ, त्यहाँ गएर हामीले स्नान गर्ने। स्नानपछि निवृत्त पूर्ण भइसकेपछि आफ्ना पितृहरूको लागि, देवताको लागि गङ्गाजीको जल उठाएर यदि हामीले तर्पण पानी दियौँ भनेदेखि पक्कै पनि हाम्रा पितृहरूको उद्धार हुन्छ, हामी स्वयंको पनि उद्धार हुन्छ। यस्तो पावन पवित्र गण्डकीको महिमा, शालिग्राम क्षेत्रको महिमा, स्वयं भगवान शालिग्रामको महिमा, तुलसीको महिमाले पूर्ण भएको शिव पुराणको यो रुद्र संहिताको युद्धखण्डमा बताइएको सारा कथाहरू यहाँलाई मैले श्रवण गराएँ। बोले गौरी शंकर भगवानको लक्ष्मी नारायण भगवानको शालिग्राम भगवानको नारायण भगवानको तुलसी देवीको जय।
जय, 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 जय।
हरे हरे गाए गंगा तुलसी दामोदर कुण्ड गाए गङ्गा तुलसी
दामोदर
दर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय राम।
गाए गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाए गङ्गा तुलसी दामोदर कुण्ड
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे राम गाए गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाए गङ्गा तुलसी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय राम।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय राम।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे बोली हरिहर भगवान को जय जय श्री राधे।
जय।